थोमा थोमा हो, थोमा थोमा थोमा, हुइ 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 खै।
चोर्ने मान्छेलाई यत्रो पवित्र होइन, पवित्र स्थानमा चाहिँ, पवित्र ठाउँमा चाहिँ चढाएको भेटी चोर्ने मान्छेलाई चाहिँ सुम्निमा पारुहाङले नै आशीर्वाद दिउँ। भोलि खोल्दाखेरि पनि होइन।
ल यस्तो छ, तारजालीले पुरै घेराबारी लगाइँदैछ। 2-3 दिन पछि फेरि पनि मैले हजुरहरूको सामु new day new vlog start भइसकेको छ साथीहरू। अहिलेलाई भने म सुम्निमा पारुहाङ को मन्दिरसम्म हिँडेँ, हेर्दै गर्नु होला है त। कस्तो उकालो हिँड्दाखेरि सास बढ्छ हौ साथीहरू, मरिँदैन रहेछ नि। सास बढेपछि बाँचिन्छ भन्छ, सास बढेर हैरान छ। यस्तो छ। अहिले दिउँसोको 2 बजिसकेको छ। यस्तो टन्टलापुर घाम है, यस्तो टन्टलापुर घाम छ। ए आउनुभएको रहेछ त नवीन दाईहरू। लु दाईहरू अघि नै आउनुभएको रहेछ। ओहो हो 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 हो। सेवा सबैजनालाई आज आयो हो र म बिजी भएँ नि त दाजु। सेवा दाजु सबैजनालाई सेवा है सेवा। सक्नु भएछ होइन? यो कहाँ यति पातलो दाजु?
पातलै भनेको बाक्लो
पातलो भन्दा पनि यहाँ होइन, यहाँ मुनिसम्मै आउँछ नि त बहिनी,
यो अलिक पातलो भयो है।
पातलो भयो क्या छ त तार त।
फेरि आउँछ नि त मुनि।
ल हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ यसरी तार जालीले चाहिँ घेराबारा गरिराख्नु भएको छ। नवीन दाई र हाम्रो दाईहरू सबै आउनुभएको रहेछ। कति बजी आउनुभयो नवीन दाजु?
हामी त अघि 11:30 बजे, 10, 10:30।
अनि तपाईँ 12 बजीतिर खाना खाएर भन्नुभयो, अलिक ढिलै होला सोचेर म नि काममा हिँडेँ नि।
ए तपाईँ बाहिर हुनुहुन्थ्यो?
आएर फेरि 5 चोटि फोन आएको रहेछ, कल ब्याक गर्छु भनेको मेरो फोनमा 1 रुपियाँ पैसा छैन।
खतरा नि। यो तार नि, तार निकालौँ कि ननिकालौँ भनेर तपाईँलाई सोध्नु खोजेर चाहिँ उयो गरेको।
ल अनि अघि बिहानै भनेको त तपाईँलाई।
त्यही अघि बिहानकै कुरालाई सदर मानेर अनि
अझै त्यो तलैसम्मको अलिक निकै निकालेर मजाले मोरिदिउँ भनेको क्या।
बाँध्ने काम चाहिँ फटाफट गरौँ है।
ल ल ल ल ल यस्तो छ, तारजालीले पुरै घेराबारी लगाइँदैछ।
तारले चाहिँ बाँध्नु चाहिँ यहाँ।
अब चाहिँ अलिक डरै, कमसेकम चाहिँ ठुलो चोर सानो चोर कुनै चोर पनि छिर्न नसकोस् के है। मन्दिरहरू चोरी हुँदैछ भनेर सुनेको, यो मन्दिरमा चढाएको भेटी पैसा नि चोरी हुन्छ भनेर चाहिँ सुनेकै थिइनँ हौ। एक्कासी सुने नवीन दाजु,
अब चोरी भयो त बहिनी।
त्यस्तोहरूलाई के गरौँ?
अब केही पनि नगर्नु होइन।
हजुर
यो सुम्निमा पारुहाङको यस्तो प्रतिमा निर्माण स्थलमा शिलान्यास गरेको ठाउँमा चढाएको भेटी होइन, चोर्ने मान्छेलाई यत्रो पवित्र होइन, पवित्र स्थानमा चाहिँ, पवित्र ठाउँमा चाहिँ चढाएको भेटी चोर्ने मान्छेलाई चाहिँ सुम्निमा पारुहाङले नै आशीर्वाद दिउँ होइन।
दिउन् होइन?
हजुर दिउँसो भयो नि, हिजो दिउँसो
यो दिउँसै हो दाजु, हिजो होइन? तपाईँ यहीँ हुनुहुन्थ्यो?
म 11 बजे 10:30 बजे आएँ, बाइक यहीँ राखेर यसो हेरेँ, यहाँनिर हेरेँ, हजारको दुईवटा हजारको थियो कि अगाडि पछाडि थियो।
हजुर
अनि यसो सोचेँ कसले चढाएको हो, बाल टिप्छ नि मान्छेले भन्ने लागेको थियो।
हजुर हजुर
यसलाई निकालेर राखौँ कि भन्ने सोच आएको थियो मेरो मनमा चाहिँ।
सोच्नु भएको थियो?
अनि सोचेँ फेरि अर्को मनले, कहाँ यस्तो पवित्र स्थानमा चढाएको पैसा होइन, मान्छे कहाँ यति साह्रो घटिया छौँ र हामी भन्ने लाग्यो क्या। कहाँ चोर्छन् मान्छेले, भइरहोस् भने गएँ तलतिर, तल गएर भरे हाम्रो साथीहरू आउनुभयो, तल गएर फोहोरहरू जोडाउने कामहरू भयो, सरसफाइ गऱ्यौँ। भरे बेलुकी आएर अनि छ कि छैन नि भनेर यसो हेरेको त एकछिनबाट दिउँसो लगभग 10:30देखि 2 बजे 1 बजेतिर हामी यहाँ आएर हेर्दा छैन, पैसा निकालिसकेको छ क्या त्यति चाँडो।
ओहो, त्यति छिटो।
अनि मैले साथीहरूलाई कुरा गरेँ, यस्तो यस्तो भएछ, भोलि हामीले यसलाई तारजाली गर्नुपर्छ, कसरी हुन्छ व्यवस्थित गर्नुपर्छ, किनभने हो त हो त्यसैको चाहिँ हो, किनभने यस्तो ठाउँमा
त्यसैले आज तारजाली पनि लाइँदैछ। अनि तारजाली मात्र नभएर सिसी क्यामेरा नि फिट गरियो नि
अब सिसी क्यामेरा पनि फिट छ, सिसी क्यामेरा यहाँनिर यहाँ सिसी क्यामेरा छ।
भित्र होइन? अब
जसले त्यहाँ चाहिँ होइन अनुहार देखाउँछ नि, उसको अनुहार हाम्रो मोबाइलमा सिधै आइहाल्छ।
जसले चाहिँ अब त्यहाँ लम्केर हेर्न खोज्यो होइन, माथि चढ्यो।
हो त, हो सिधै हो। मोबाइलमा हाम्रो मोबाइलमा चाहिँ यसको उयो छ कि सिधै कनेक्सन छ, देखिहाल्छ।
अब चाहिँ हाम्रो सुम्निमा र पारुहाङ चाहिँ सुरक्षित हुने भयो नि त होइन?
हो अब त सुरक्षित हुने भयो नि अहिले होइन।
अब त्यो यदि चोर्ने मान्छे चाहिँ त्यसरी चाहिँ आएर फेरि पनि पैसा चोर्न खोज्यो, त्यहाँको भेटी पैसाहरू जसले चाहिँ भाकेर होइन आफ्नो लागि हरेक कुरा मागेर त्यो चढाएको भेटी झिक्न खोज्यो र त्यस्तो मान्छेलाई चाहिँ फेला पारियो, सिसी क्यामेरामा चाहिँ कैद भयो र त्यस्तो मान्छेलाई समात्न पाए सकियो भने चाहिँ कस्तो कारबाही हुन्छ?
हो हो हजुर हो हजुर। कारबाही त अब के कारबाही गर्नु र होइन, जनमासमा उतारेर चाहिँ यो मान्छेले यो व्यक्तिले रहेछ है यहाँको पैसा यसरी चाहिँ निकाल्ने होइन, पहिला पनि हराएको थियो अहिले पनि यसरी भेटाइयो भनेर पुरा धरानतिर घुमाउने हो होइन। माइकिङ गरेर क्या पुरै माथि त्यो अटोको होइन गाडीको माथि राख्ने उसलाई, त्यहीँनिर माइक पनि हुन्छ, अनि माइकिङ गर्दै अनि धरान पुरै धरान बजार घुमाउने, त्यो गाउँ गाउँ घुमाउने, सबैलाई चाहिँ कम्तीमा पनि जनमासलाई चाहिँ थाहा होस् नि त, यो मान्छे चाहिँ यस्तो रहेछ है भन्ने कुरो थाहा होस्, त्यति चाहिँ गर्छौँ, त्यही नै ठुलो सजाय
हजुर, थाहा होस् यो चोर हो भनेर। ल, भनेपछि आजदेखि हामी ढुक्क भए हुन्छ, सिसी क्यामेरा फिट भयो, त्यही नै हो ठुलो कुरा होइन?
हो। ढुक्क हुन हुन्छ हजुर, हामी ढुक्क छौँ, अब ढुक्क देखिहालिन्छ अब त्यति भयो।
भित्र सिसी क्यामेरा जोइन गर्नुभयो, अब तपाईँहरू पनि ढुक्कसँगले बस्नुहोस्, मोबाइलमा देखिहालिन्छ जोइन गरिसकेपछि होइन? हुन्छ दाइ, हस्, आजदेखि चाहिँ सुरक्षित रह्यो हाम्रो सुम्निमा र पारुहाङ चाहिँ होइन?
हस् thank you ल हस्। हो एकदमै सुरक्षित
हिजोसम्म मैले सोचिरहेको थिएँ कसरी चाहिँ सुरक्षा दिने होला, कसले दिने होला यो ठाउँमा होइन, सोचिरहेको थिएँ, ठ्याक्कै त्यस्तै नै भयो।
हो,
ल, आजदेखि हामी ढुक्क भए हुन्छ होइन?
एकदम ढुक्क। अब हामी तपाईँ हामी सबैजना ढुक्क भइहाल्छ। हस् thank you.
हजुर हजुर, हुन्छ, हस्। ल ल, यहाँ चाहिँ यसरी चाहिँ धेरैजना दाईहरू आएर चाहिँ यसरी हाम्रो सुम्निमा र पारुहाङको मन्दिरमा चाहिँ घेराबारा लगाइराख्नु भएको छ होइन? हिजो चाहिँ मङ्सिर 11 गते हिजो शिलान्यासको 3 दिन पछि चाहिँ यहाँ कसैले भाकेर अथवा होइन मन्दिरमा गएपछि केही सोचेर केही मागेर भगवान्सँग आस्था, केही चिजमा आस्था राखेर हामीले केही फुल भेटी चढाउँछौँ नि त, त्यसै गरेर 2000 रुपियाँ चाहिँ कसैले चढाइदिएको चाहिँ नवीन दाईले देख्नु भएको थियो अरे बिहानको 10 बजीतिर है। नवीन दाईहरू यहाँ तल्लोपट्टि फोहोर जलाउनु छिर्नु भएछ। अनि दिउँसोको 2 बजी फर्किँदाखेरि हेर्दा चाहिँ थिएन रे यहाँ होइन त्यो भेटी पैसा, जुन चाहिँ मन्दिरमा चढाइएको भेटी पैसा। र जो कोही तपाईँहरू हुनुहुन्छ जसले मेरो भिडियो हेरिराख्नु भएको छ र मेरो भिडियो देख्नुहुन्छ भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरैले सेयर पनि गरिदिनु होला। र यो भिडियो देख्नुभयो भने चाहिँ तपाईँहरू सचेत हुनुहोस्। आजदेखि उहाँहरूले चाहिँ यो मन्दिरभित्र चाहिँ सिसी क्यामेरा फिट गरिसक्नु भएको छ होइन, सिसी क्यामेरा राखिसक्नु भएको छ, ताकि हाम्रो सुम्निमा र पारुहाङ चाहिँ सुरक्षित होस् भनेर चाहिँ सिसी क्यामेरा नि फिट गरिराख्नु भएको छ, गरिसक्नु भएको छ। र यसरी तार जालीले चाहिँ घेराबारा लगाइराख्नु भएको छ। र जो कोही होस्, कसले झिक्नुभयो, अबदेखि चाहिँ सचेत रहनु होला। सुम्निमा पारुहाङले तपाईँहरूले चाहिँ जसले झिकेको त्यो मान्छेको चाहिँ कहिले पनि भलो हुँदैन होइन। एउटा भगवान्लाई भाकेर चढाएको भेटी झिकेको मान्छेलाई चाहिँ भलो चाहिँ हुँदैन। ल यस्तो छ, ल यस्तो छ, यस्तो क्लिन छ नि आज है, घाम त्यस्तै छ, घाम धेरै घाम छ। मङ्सिरको बेलामा पनि जाडो हुनुपर्ने, टलबर घाम छ क्या। ल तलको भ्यू, सिटीको भ्यू देखाएँ है त म तपाईँहरूलाई, हजुरहरूलाई। मेरो दाउरा त बुढी मान्छेले त काटेर सकाए छ कि क्या हौ। ल यहाँ चाहिँ भेङ्ली बोजू, लाठी बोजू चाहिँ दाउरा काट्दै हुनुहुँदो रहेछ। मेरो स्वामीको बोट यहाँ लडाइदिएको थियो, पुरै काटिसकेछ। आज चाहिँ भन्नु पर्यो अबदेखि नकाट्नु भनेर। यो दाउराहरू त मैले नै लानुपर्छ, किनभने मेरो दाउरा छैन। मान्नु उनका हाटुङ्यो म मान्डेडो हस् है, नकाट्नु नकाट्नु, म लान्छु यो, ऊ त्यो मात्र लानु है। यस्तो छ नि त, मेरो नि दाउरा छैन। अस्ति चाहिँ अब सबै मोटाउ मात्र त्यहाँको मात्र लानु भनेको, यहाँको होइन। मोटाउ खाटु मोको मात्रै, यो होइन भनेको। अनि अब मेरो पनि दाउरा छैन नि त नि, चारोहरू उसिन्नुपर्छ के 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 के, त्यसले गर्दा लाठीले त सबै लगेछ। लु के भएको लाठी यिनीहरूलाई त। ल आज अदुवा पनि लानु पर्यो। अदुवा सब्जी मसला नभएर बिजोग छ है, न तल न माथि, त्यसले गर्दा मसला खानै पाएको छैन। आज अदुवा नि थोरै लानुपर्ने छ। यो दाउरा त सबै काटेछ। यस्तो काम लाग्ने चिजहरू। ओइ बाटो म हो न्योची मात्र खाटु, ओको न्यो न्योची यो मोको ची माङ ओटा हो नि, जेठाले हान्छ। हो न्यो मे न्यो बार बार बार्नुपर्छ। मे नि मे नि सिमीलाई गोठा गोठा ऊ गोठ बनाउनु पर्छ, यस्तोहरू चलाउनु हुँदैन यो है। यो त राम्रै काठहरू हो नि त, काठ यस्तो महँगो छ, सबै काटेछ। यो अराउनेहरू पनि त्यस्तै छ फेरि। कान्छी ऊ ऊ ऊ कान्छी ऊ कान्छी यहाँ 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 यो बोक्नु पर्यो दुईजनाले है। कहाँ यो त बोलो भेल्सीहरू त्यसरी अनि सबै काट्नु लागेछ। यसरी त मार्छ नि घरको मान्छेले। एकछिन दुईजनाले बोकेर ऊ यहाँ तल पुऱ्याउनु पर्यो क्या। यो त कहाँ ओसार्न नभ्याएर मात्र हो क्या। यो कान्छी ऊ मुढ हो नि ने आची आची सबै कालो लागेर मऱ्यो। ऊ उता हिँड्नु उता, कान सुन्दैन नि त बोजू, यो भेङ्ली बोजू। ल कान्छी यस्तो क्लिन देखिएको छ नि माथि देउराली डाँडा है। यहाँ आएपछि छुट्टै खालको रमाइलो राम्रो मनमोहक डाँडाहरू, डाँडा डाँडा है, छुट्टै खालको रमाइलो लाग्छ क्या यहाँनिर निस्केपछि नि। तलबाट त धरानभन्दा केही देखिँदैन, यस्तो छ। दाइहरूले बाँडिसके जस्तो छ। ल दह्रो भएछ चाहिँ।
कसले चढाएको हो, बाल टिप्छ नि मान्छेले भन्ने लागेको थियो।
हजुर
यसलाई निकालेर राखौँ कि भन्ने सोच आएको थियो मेरो मनमा चाहिँ।
सोच्नु भएको थियो।
अनि सोचेँ फेरि अर्को मनले, कहाँ यस्तो पवित्र स्थानमा चढाएको पैसा होइन, मान्छे कहाँ यति साह्रो घटिया छौँ र हामी भन्ने लाग्यो क्या। कहाँ चोर्छन् मान्छेले, होइरहोस् भने गएँ तलतिर। तल गएर भरे हाम्रो साथीहरू आउनुभयो, तल गएर फोहोरहरू जोडाउने कामहरू भयो, सरसफाइ गऱ्यो। भरे बेलुकी आएर अनि छ कि छैन नि भनेर यसो हेरेको त एकछिनबाट दिउँसो लगभग 10:30देखि 2 बजे 1 बजेतिर हामी यहाँ आएर हेर्दा छैन।
निकालिसकेको थिएँ क्या त्यति चाँडो।
त्यति छिटो।
अनि मैले साथीलाई कुरा गरेँ, यस्तो यस्तो भएछ, भोलि हामीले यसलाई तारजाली गर्नुपर्छ, कसरी हुन्छ व्यवस्थित गर्नुपर्छ, किनभने हो त हो त्यसैको चाहिँ हो, किनभने यस्तो ठाउँमा
त्यसैले आज तारजाली पनि लाइँदैछ। अनि तारजाली मात्र नभएर सिसी क्यामेरा नि फिट गरियो नि
अब सिसी क्यामेरा पनि फिट छ, सिसी क्यामेरा छ यहाँनिर, यहाँ सिसी क्यामेरा छ।
भित्र होइन। अब
जसले त्यहाँ चाहिँ होइन अनुहार देखाउँछ नि, उसको अनुहार हाम्रो मोबाइलमा सिधै आइहाल्छ।
जसले चाहिँ अब त्यहाँ लम्केर हेर्न खोज्यो होइन, माथि चढ्यो।
हो त, हो
मोनिटर चाहिँ तलबाट छ अब।
सिधै हो। मोबाइलमा हाम्रो मोबाइलमा चाहिँ यसको उयो छ कि सिधै कनेक्सन छ, देखिहाल्छ।
अब चाहिँ हाम्रो सुम्निमा र पारुहाङ चाहिँ सुरक्षित हुने भयो नि त होइन।
हो अब त सुरक्षित हुने भयो नि अहिले होइन।
अब त्यो यदि चोर्ने मान्छे चाहिँ त्यसरी चाहिँ आएर फेरि पनि पैसा चोर्न खोज्यो, त्यहाँको भेटी पैसाहरू जसले चाहिँ भाकेर होइन आफ्नो लागि हरेक कुरा मागेर त्यो चढाएको भेटी झिक्न खोज्यो र त्यस्तो मान्छेलाई चाहिँ फेला पारियो, सिसी क्यामेरामा चाहिँ कैद भयो र त्यस्तो मान्छेलाई समात्न पाए सकियो भने चाहिँ कस्तो कारबाही हुन्छ?
हो हो हजुर हो हजुर। कारबाही त अब के कारबाही गर्नु र होइन, जनमासमा उतारेर चाहिँ यो मान्छेले, यो व्यक्तिले रहेछ है यहाँको पैसा यसरी चाहिँ निकाल्ने होइन, पहिला पनि हराएको थियो, अहिले पनि यसरी भेटाइयो भनेर पुरा धरानतिर घुमाउने हो होइन। माइकिङ गरेर क्या पुरै माथि त्यो अटोको होइन गाडीको माथि राख्ने उसलाई, त्यहीँनिर माइक पनि हुन्छ, अनि माइकिङ गर्दै अनि धरान पुरै धरान बजार घुमाउने, त्यो गाउँ गाउँ घुमाउने, सबैलाई चाहिँ कम्तीमा पनि जनमासलाई चाहिँ थाहा होस् नि त, यो मान्छे चाहिँ यस्तो रहेछ है भन्ने कुरो थाहा होस्, त्यति चाहिँ गर्छौँ, त्यही नै ठुलो सजाय
हजुर, थाहा होस् यो चोर हो भनेर। ल, भनेपछि आजदेखि हामी ढुक्क भए हुन्छ, सिसी क्यामेरा फिट भयो, त्यही नै हो ठुलो कुरा होइन।
हो। ढुक्क हुन हुन्छ हजुर।
भित्र सिसी क्यामेरा जोइन गर्नुभयो, अब तपाईँहरू नि ढुक्कसँगले बस्नुहोस्, मोबाइलमा देखिहालिन्छ जोइन गरिसकेपछि होइन।
हामी ढुक्कसँग हो, ढुक्क देखिहालिन्छ हो, त्यति भएपछि हस्, thank you ल हस्।
हुन्छ दाइ, हवस्, आजदेखि चाहिँ सुरक्षित रह्यो हाम्रो सुम्निमा र पारुहाङ चाहिँ होइन।
हो एकदमै सुरक्षित
हिजोसम्म मैले सोचिरहेको थिएँ कसरी चाहिँ सुरक्षा दिने होला, कसले दिने होला यो ठाउँमा होइन, सोचिरहेको थिएँ, ठ्याक्कै त्यस्तै नै भयो।
हो,
ल, आजदेखि हामी ढुक्क भए हुन्छ होइन।
एकदम ढुक्क। अब हामी तपाईँ हामी सबैजना ढुक्क भइहाल्छ। हस्, thank you.
हजुर हजुर, हुन्छ, हस्। ल ल, यहाँ चाहिँ यसरी चाहिँ धेरैजना दाईहरू आएर चाहिँ यसरी हाम्रो सुम्निमा र पारुहाङको मन्दिरमा चाहिँ घेराबारा लगाइराख्नु भएको छ होइन। हिजो चाहिँ मङ्सिर 11 गते हिजो शिलान्यासको 3 दिन पछि चाहिँ यहाँ कसैले भाकेर अथवा होइन मन्दिरमा गएपछि केही सोचेर केही मागेर भगवान्सँग आस्था, केही चिजमा आस्था राखेर हामीले केही फुल भेटी चढाउँछौँ नि त, त्यसै गरेर 2000 रुपियाँ चाहिँ कसैले चढाइदिएको चाहिँ नवीन दाईले देख्नु भएको थियो अरे बिहानको 10 बजीतिर है। नवीन दाईहरू यहाँ तल्लोपट्टि फोहोर जलाउनु छिर्नु भएछ। अनि दिउँसोको 2 बजी फर्किँदाखेरि हेर्दा चाहिँ थिएन रे यहाँ होइन त्यो भेटी पैसा, जुन चाहिँ मन्दिरमा चढाइएको भेटी पैसा। र जो कोही तपाईँहरू हुनुहुन्छ जसले मेरो भिडियो हेरिराख्नु भएको छ र मेरो भिडियो देख्नुहुन्छ भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरैले सेयर पनि गरिदिनु होला। र यो भिडियो देख्नुभयो भने चाहिँ तपाईँहरू सचेत हुनुहोस्। आजदेखि उहाँहरूले चाहिँ यो मन्दिरभित्र चाहिँ सिसी क्यामेरा फिट गरिसक्नु भएको छ होइन, सिसी क्यामेरा राखिसक्नु भएको छ, ताकि हाम्रो सुम्निमा र पारुहाङ चाहिँ सुरक्षित होस् भनेर चाहिँ सिसी क्यामेरा नि फिट गरिराख्नु भएको छ, गरिसक्नु भएको छ। र यसरी तार जालीले चाहिँ घेराबारा लगाइराख्नु भएको छ। र जो कोही होस्, कसले झिक्नुभयो, अबदेखि चाहिँ सचेत रहनु होला। सुम्निमा पारुहाङले तपाईँहरूले चाहिँ जसले झिकेको त्यो मान्छेको चाहिँ कहिले पनि भलो हुँदैन होइन। एउटा भगवान्लाई भाकेर चढाएको भेटी झिकेको मान्छेलाई चाहिँ भलो चाहिँ हुँदैन। ल यस्तो छ, ल यस्तो छ, यस्तो क्लिन छ नि आज है। घाम त्यस्तै छ, घाम धेरै घाम छ। मङ्सिरको बेलामा पनि जाडो हुनुपर्ने, टलपुर घाम छ क्या। ल तलको भ्यू सिटीको भ्यू देखाएँ है त म तपाईँहरूलाई, हजुरहरूलाई।